बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रिय सभा अध्यादेशका कारण राजनैतिक गतिरोध अझै पनि हट्न सकेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश तथा पछिल्लो राजनैतिक घटनाक्रमबारे केन्द्रित रहेर नेताहरूसँग भेटवार्तालाई जारी राखिरहनु भएको छ।
प्रदूषण न्यूनीकरण गर्ने भन्दै सरकारले डिजेल पेट्रोल किने बापत सर्वसाधारणसँग उठाउँदै आएको 4 अर्ब 20 करोड भन्दा बढी रकम सदुपयोग हुन सकेको छैन। किन त? यो लगायत अन्तर्राष्ट्रिय र खेलकुद समाचार हामी लिएर उपस्थित भएका छौँ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। दलहरुबीच राष्ट्रियसभा गठनका विषयमा सहमति नजुट्दा सरकार गठन र संसद आह्वान प्रक्रिया लम्बियो। सहमतिकै आधारमा राजनीतिक गतिरोध अन्त्य गर्न राष्ट्रपतिको आग्रह। प्रदूषण न्यूनीकरणका लागि सरकारले सर्वसाधारणबाट उठाएको 4 अर्ब 20 करोड भन्दा बढी रकम अझै खर्च भएन। बढ्दो प्रदूषणले सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर। 531 रुपैयाँ प्रति क्विन्टलका दरले किसानले उखु बिक्री गर्न थाले। किसान र चिनी मिलबीच उखुको मूल्य पुनः निर्धारण गर्ने सहमति।
चीनी मिल के माध्यम से ना आयल है, किसान अपना निजी माध्यम से कांटा बैठा के निजी खर्च बेहोर के कांटा बैठा के कलिया ऊख।
र राखेप च्याम्पियनसिप आजबाट औपचारिक रूपमा सुरु। च्याम्पियनसिपमा 29 खेल समावेश।
प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक भए पनि दलहरूबीच राष्ट्रिय सभा गठनका विषयमा सहमति जुट्न नसक्दा राजनैतिक गतिरोध कायमै छ। राष्ट्रिय सभा निर्वाचन अध्यादेशमा दलहरू लचिलो नहुने हो भने सरकार गठन र संसद आह्वान प्रक्रिया झनै लम्बिने देखिन्छ।
प्रतिनिधि सभामा प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक भएता मुलुकको राजनीति राष्ट्रिय सभा निर्वाचन कानूनको सेरोफेरोमै अल्झिएको छ। प्रमुख दलहरू मेरै गोरुको बाह्रै टक्काको शैलीमा छन्। निर्वाचनको जनादेश विपरीत अध्यादेशको विवादमा नअल्झिन र राजनीतिक स्थायित्व तथा विकासको मार्गचित्रमा हिँड्न दलहरूलाई विज्ञको सुझाव छ।
स्पष्ट जनादेश पाइसकेको अवस्थामा वाम गठबन्धनले अहिलेको तत्कालीन सरकारले राजीनामा दिएर बाटोलाई प्रशस्त गर्नुपर्छ, बाटो खोलिदिनुपर्छ।
सर्वसाधारणले पनि सबैजसो दल र उम्मेद्वारले चुनावमा राजनीतिक स्थायित्व र समृद्धिको एजेन्डा ल्याएको भन्दै मिलेर अघि बढ्न आग्रह गरेका छन्।
त्यति धेरै एक्साइटेड चाहिँ नहोला मनमा, अब त्यस्तो भइसक्यो होइन। अब गभर्मेन्टको तर्फबाट चाहिँ छिटो गभर्मेन्ट रिफर्म गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ।
बार्गेनिङ गरिरहेछन् र त्यो चाहिँ होमवर्क गरिरहेछन्, भित्रभित्र होमवर्क पनि गरिरहेछन्। बाहिर देखाउनलाई जनतालाई एक थोक भन्छन्, भित्रभित्र उनको कोटरी गफ चाहिँ चलिरहेछ सबै राजनीतिक सत्ताको।
जे भनेर आएको थिए यिनीहरूले जनताले जे आश्वासन दिएका थिए होइन, जनताको अगाडि भोट मागेका थिए, त्यसको प्रतिफल यिनीहरूले दिनै पर्छ। अब यिनीहरूले सक्दो यिनीहरूले चाँडो सरकार गठन गर्नै पर्छ।
चुनावमा जनताले वाम गठबन्धनलाई सरकार र नेपाली कांग्रेसलाई प्रतिपक्षको जिम्मेवारी दिएका छन्। तर जनादेश विपरीत बहुमति र एकल संक्रमणीय प्रणालीको विवादमा अल्झिएर दलहरूले जनतालाई निराश बनाउने भूमिका खेलिरहेका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक भएको पनि झण्डै 1.5 साता बितिसकेको छ। राजनीतिक स्थायित्व र समृद्धिको सपना बुनेर जनता समक्ष मत मागेका दलहरूले अहिलेसम्म सरकार गठन र स्थायित्वको स्पष्ट मार्गचित्र पनि प्रस्तुत गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र नेपालगञ्ज सहकर्मी जे पाण्डेका साथ नवराज पाण्डे, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा निर्वाचन अध्यादेश तथा पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा संघीय समाजवादी फोरमका नेताहरूसँग परामर्श गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटमा राष्ट्रपति भण्डारीले दलहरूबीचको सहमतिमा राष्ट्रिय सभा निर्वाचन कानूनको टुङ्गो लगाउन आग्रह गर्नुभएको थियो। भेटपछि संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले एकल संक्रमणीय प्रणालीबाट राष्ट्रिय सभा चुनाव गर्न उपयुक्त हुने सुझाव दिएको बताउनुभयो।
हाम्रो धारणा पार्टी बनेदेखि नै अहिलेसम्मको धारणा भनेको एकल संक्रमणीयमा नै हो राष्ट्रिय सभाको चुनाव हुनुपर्ने। अध्यादेशलाई जारी गर्ने बाहेक अरू उपाय त देखिँदैन, किनभने राष्ट्रिय सभाको चुनाव गर्ने राष्ट्रसभा चुनावको कानुनै छैन।
त्यस्तै राष्ट्रिय सभा गठन सम्बन्धी विधेयक राष्ट्रपतिले रोक्न नमिल्ने सुझाव अध्यक्ष यादवले दिनुभएको थियो। प्रदेश र प्रतिनिधि सभा चुनाव सम्पन्न भएर प्रत्यक्षतर्फको मत परिणाम आएको एक साता बितिसक्दा समेत राष्ट्रिय सभा निर्वाचनका विषयमा दलहरूबीच कुरा नमिल्दा राजनैतिक गतिरोध सुल्झन सकेको छैन। अध्यादेशबारे राष्ट्रपतिले प्रमुख दलका नेताहरूसँग परामर्श गर्दै आउनु भएको छ।
हामीले आज काभ्रे, चितवन र बाँकेका बासिन्दालाई सोधेका छौँ, सरकार गठनमा देखिएको अन्यौलको गाँठो फुकाउन राजनीतिक दलहरूलाई के सुझाव दिनुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज प्रायोजक रिलायन्स सुपरटेक सिमेन्टका उत्कृष्ट उत्पादनहरू, हर घरको शान भिडियोकन, उत्कृष्टताको अनुभव। मेरो देश मेरो जगदम्बा सिमेन्ट। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। अम्बे सिमेन्ट यो देशको शिर उच्च राख्दै नेपालमै बनेको एक मात्र गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
चुनावहरू भइसकेछ हैन, अब अल्पमतहरूले अब छोडेर बहुमतलाई चाहिँ बाटो खुलाइदिनु पर्ला।
छिटोभन्दा छिटो जनतालाई चाहिँ एउटा चाहिँ स्थिर सरकार दिएर देशमा चाहिँ आमूल परिवर्तन सहितको विकास चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
बहुमत जुन पार्टीले ल्याएको हो वाम गठबन्धन, उहाँहरूलाई नै अब सत्ता दिँदा त्यो चाहिँ राम्रो होला।
छिटोभन्दा छिटो नयाँ सरकार बनाउनलाई चाहिँ उनीहरूले चाहिँ ठाउँ खाली गरिदिनुपर्छ।
त्यो अप्पर पार्लियामेन्ट के भन्छ यसलाई चाहिँ यो पनि गठन गरेर अनि त्यसपछि सरकार गठन गर्दा राम्रो हुन्छ, सबै मिलाएर लानुपर्छ।
संविधानविद बसेर यो छलफल गरेर निर्वाचन आयोग पनि निष्पक्ष भएर छलफल गरेर निष्कर्ष लिएर अगाडि बढ्ने कुरो भयो।
जहाँबाट जसरी हुन्छ हाम्रो हितमा काम गर्नको लागि चाहिँ पहल गर्नु पर्यो।
जुन ठाउँमा चाहिँ जसको जनमत बढी छ उसले सरकार बनाएर गयो भने यो सहज हुन्छ जस्तो लाग्छ।
दलहरू मिलेर चाहिँ हैन अगाडि सर्नु पर्यो, पढाउनु पर्यो नि, प्रक्रियाबाट आउनु पर्यो।
संविधान अनुसार नै सरकार गठनको प्रक्रियालाई अगाडि बढायो भने संविधान सम्मत पनि हुन्छ, यो चाहिँ न्यायोचित पनि हुन्छ जस्तो मलाई लाग्छ।
निर्वाचन आयोगले प्रदेशसभा चुनावको अन्तिम मत परिणाम ढिलोमा 2 साताभित्र सार्वजनिक हुने बताएको छ। समानुपातिक तर्फ निर्वाचित हुने सदस्यहरूको नामावली दलबाट प्राप्त भएपछि आयोगले अन्तिम परिणाम भने प्रदेश प्रमुखलाई बुझाउने कानुनी व्यवस्था रहेको छ। तर प्रदेश प्रमुखको नियुक्ति नभएका कारण प्रदेश संसद कहिले र कसरी बस्ने भन्ने निश्चित हुन सकिरहेको छैन।
निर्वाचन आयोगले प्रदेशसभामा समानुपातिक तर्फका सांसदको नामावली बुझाउन दलहरूलाई दिएको समयसीमा यसै साता सकिँदैछ। दलहरूबाट नामावली प्राप्त भएपछि आयोगले संवैधानिक व्यवस्था बमोजिम 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि चेक जाँच गर्नेछ। दलहरूले बुझाएको नामावलीमा संवैधानिक प्रावधान सबै समूहको प्रतिनिधित्व नभए आयोगले 3 दिनभित्र संशोधित नामावली बुझाउन समय दिनेछ।
7 दिनभित्र उहाँहरूले नाम पठाएपछि निर्वाचन आयोगले फेरि त्यसलाई हेर्दछ र तोकिएको समूह अनुसार तोकिएको प्रतिशतमा भए नभएको यकिन गर्दछ। नभएको पाइएमा राजनीतिक दलहरूलाई फेरि पनि पत्राचार गर्दछ, यसरी मिलाएर ल्याउनुहोस् भनेर पनि भन्दछ। र त्यसपछि राजनीतिक दलहरूले 3 दिनभित्र निर्वाचन आयोगमा त्यसरी सचिएको विवरण पेश गर्नुपर्छ।
आयोगले आगामी 2 साताभित्र प्रदेशसभाको अन्तिम परिणाम सार्वजनिक गर्ने तयारी गरेको छ। संवैधानिक व्यवस्था अनुसार अन्तिम परिणाम राजपत्रमा प्रकाशित भएको 20 दिनभित्र प्रदेशसभाको बैठक बोलाउनु पर्ने बाध्यता छ। आयोगले प्रदेशसभाको अन्तिम नामावली प्रदेश प्रमुखलाई बुझाउनु पर्नेछ। तर दलहरूबीच सहमतिको अभावमा सरकारले अहिलेसम्म प्रदेश प्रमुख नियुक्त गर्न सकेको छैन। प्रदेश प्रमुख नियुक्ति हुन नसके आवश्यकताको सिद्धान्त अनुसार प्रदेशसभाको अन्तिम परिणाम राष्ट्रपतिलाई बुझाउन सक्ने संविधानविद चन्द्रकान्त गेवाली बताउनुहुन्छ।
र अहिले प्रादेशिक प्रमुखको नियुक्ति नभए हुनाले राष्ट्रपति समक्ष नै पुर्याउँदाखेरि बेटर हुन्छ। यो के हो भन्दाखेरि आवश्यकताको सिद्धान्त बमोजिम अहिले प्रादेशिक प्रमुख नभए हुनाले राष्ट्रपतिलाई पेश गर्नुपर्छ र राष्ट्रपतिले भोलि चाहिँ जुन चाहिँ प्रादेशिक प्रमुख नियुक्ति गर्नुहुन्छ, जुन चाहिँ अहिलेको सरकार भन्नुहोस् या पछि आउने सरकार भन्नुहोस्, सरकार प्रतिनिधि रूपमा प्रादेशिक प्रमुखलाई चाहिँ त्यो चाहिँ आएको रिजल्ट चाहिँ उहाँले बुझाउनुहुन्छ राष्ट्रपतिले। राष्ट्रपतिले बुझाइसके पछाडि अनि प्रादेशिक प्रमुख जो नियुक्ति हुन्छ त्यसले त्यही चाहिँ लिस्ट हेरेर 220 को समानुपातिको लिस्ट र 330 को चाहिँ प्रत्यक्षको लिस्ट हेरेर संसदको अधिवेशन आह्वान गर्नु।
तर प्रदेश प्रमुखको नियुक्ति बिना आयोगले प्रदेशसभा निर्वाचनको अन्तिम परिणाम सार्वजनिक गर्न नसक्ने कानूनविदहरूको दावी छ। दलीय सहमतिको अभावमा प्रदेश प्रमुख र अस्थायी राजधानी समेत तय हुन सकेको छैन, जसका कारण प्रदेशसभा सदस्यहरूको शपथ र सभा अधिवेशन बोलाउने विषय समेत अन्यलमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा कञ्चन अर्याल, काठमाडौँ।
सर्वोच्च अदालतले प्रतिनिधि सभा चुनावमा कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित रेशम चौधरीलाई वारिस मार्फत प्रमाणपत्र नदिन आदेश दिएको छ। टेकापुर घटनाको मुख्य अभियुक्तका रूपमा वारेन्ट जारी भएपछि फरार रहेका चौधरीले निर्वाचन जितेपछि वारिस मार्फत विजयी भएको प्रमाणपत्र पाउनुपर्ने भन्दै सर्वोच्चमा रिट दायर गरे पनि दरपीठ भएको थियो। सो दरपीठ विरुद्ध चौधरीले पुनः निवेदन दिएपछि आज न्यायाधीश टंकप्रसाद मोक्तानको एकल इजलासले सर्वोच्च प्रशासनको रिट दर्ता अस्वीकार गर्न निर्णयलाई कानून सम्मत भएको ठहर गरेको हो। कर्तव्य ज्यान मुद्दामा वारेन्ट नोटिस जारी भएको व्यक्तिले वारिस मार्फत प्रमाणपत्र लिन पाउनुपर्ने भन्दै दर्ता हुन आएको मुद्दा सुनवाई गर्न नसकिने भन्दै रिट दरपीठलाई सर्वोच्चले सतर्क गरेको हो। सर्वोच्चको आदेशसँगै अब चौधरीले वारिस मार्फत प्रमाणपत्र लिने बाटो बन्द भएको छ। ललितपुर महानगरपालिकाले कर्मचारी व्यवस्थापन गर्न नसक्दा सरकारले खटाएका कर्मचारी मन्त्रालयमै फर्किएका छन्। यी लगायतका समाचार हामीसँग अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। दलहरुबीच राष्ट्रिय सभा गठनका विषयमा सहमति नजुट्दा सरकार गठन र संसद आह्वान प्रक्रिया लम्बियो। सहमतिकै आधारमा राजनीतिक गतिरोध अन्त्य गर्न राष्ट्रपतिको आग्रह। प्रदूषण न्यूनीकरणका लागि सरकारले सर्वसाधारणबाट उठाएको 4 अर्ब 20 करोड भन्दा बढी रकम अझै खर्च भएन। बढ्दो प्रदूषणले सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर। 531 रुपैयाँ प्रति क्विन्टलका दरले किसानले उखु बिक्री गर्न थाले। किसान र चिनी मिलबीच उखुको मूल्य पुनः निर्धारण गर्ने सहमति।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दिनभरिको अनिश्चितकालीन कर्फ्यू बेलुकी 6 बजेदेखि 8 बजेसम्मका लागि हटाए पनि पुनः राति 8 बजेपछि भोलि बिहान 7 बजेसम्मका लागि कालीकोट प्रशासनले कर्फ्यू लगाएको छ। कर्फ्यू हटाएको बेला पनि बजारमा दुईजना सँगै हिँड्न दिएको छैन। आज दिउँसो प्रशासनले सर्वदलीय बैठक बोलाए पनि शहीद घोषणा र पोस्टमार्टम कालीकोटमै गर्ने कि काठमाडौँमा भन्ने विषयमा सहमति नभएपछि कुनै निर्णय नभएको प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले बताउनु भएको छ। पीडित पक्षले उच्च स्तरीय छानबिन समिति कर्मचारीको मात्र बनेकोमा असन्तुष्टि जनाएको छ। प्रदूषण न्यूनीकरण गर्ने भन्दै सरकारले डिजेल पेट्रोल किने बापत सर्वसाधारणसँग उठाउँदै आएको 4 अर्ब 20 करोड़ भन्दा बढी रकम अझै प्रयोगमा आउन सकेको छैन। नागरिकले इन्धन खरिद गरे बापत प्रति लिटर 50 पैसाका दरले प्रदूषण शुल्क तिर्दै आए पनि कार्यविधि नहुँदा उद्देश्य अनुसार काम हुन नसकेको हो।
दिन प्रतिदिन बढ्दो प्रदूषणले सर्वसाधारण उकुस मुकुस छन्। एकातिर प्रदूषणकै कारण नेपालमा वर्षेनी 10,000को ज्यान जाने गरेको छ भने अर्कोतर्फ नागरिकले डिजेल पेट्रोल किने बापत तिरेको कर प्रदूषण न्यूनीकरणमा खर्च हुन सकिरहेको छैन। 2066 सालदेखि इन्धनमा प्रति लिटर 50 पैसाका दरले उठाउन थालेको प्रदूषण शुल्क बापतको 4 अर्ब 20 करोड 77 लाख भन्दा बढी रकम सरकारी कोषमा छ। प्रदूषण न्यूनीकरणको जिम्मेवारी पाएको वातावरण मन्त्रालयले भने उक्त रकम अर्थ मन्त्रालयसँग रहेको भन्दै खर्चबारे जानकारी नभएको बताउँछ।
कति पैसा जम्मा भयो भन्ने रेकर्ड त हामीसँग छ। अहिलेसम्मको रेकर्ड हेर्ने हो भने 4 अर्ब 20 करोड रकम चाहिँ यो 74 साल असार मसान्तसम्मको रेकर्डबाट देखिन्छ। र त्यसमध्ये चाहिँ कति खर्च भएको छ अथवा खर्च भएको रकम पनि वातावरण प्रदूषण नियन्त्रणमै खर्च भएको हो कि अन्य शीर्षकमा खर्च भएको छ भन्ने रेकर्ड चाहिँ हामीसँग छैन।
अर्थ मन्त्रालयले भने उक्त रकम प्रदूषण न्यूनीकरणमै खर्च गर्ने कार्यविधि नभएको भन्दै वातावरण मन्त्रालयलाई वार्षिक बजेट बापत पैसा दिइँदै आएको बताउने गरेको छ। वातावरणविद भूषण तुलाधर प्रदूषणले शास्ति खेप्नुपर्ने तर त्यही शीर्षकमा उठाइएको अर्बौं रकम खर्च नगरिनु लज्जाजनक भएको बताउनुहुन्छ।
सरकारको ढिला सुस्ती र प्राथमिकतामा नपार्ने यो कुरालाई हैन। जस्तै भनौँ न, अहिले पनि वातावरण मन्त्रालयले अरबौंको करोडौंको योजनाहरू त गरिरहेछन् त, ठुल्ठुला चाहिँ प्रोजेक्टहरू गरिरहेछन्, तपाईँको चाहिँ क्लाइमेट चेन्ज सम्बन्धी ठुल्ठुला मिटिङमा गइरहेछन्। त्यो दात्री निकायहरूको प्रोजेक्ट चाहिँ गर्ने, आफूसँगै भएको पैसा खर्च गर्नलाई चाहिँ साधारण एउटा हामीसँग नियमावली छैन भन्ने, नियमावली बनाउनलाई कुन ठुलो कुरा हो?
प्रदूषणले सर्वसाधारणको जनस्वास्थ्यमा गम्भीर असर पुर्याउँदै आएको छ। त्यसैले नागरिकले तिर्दै आएको कर कार्यविधि बनाएर प्रदूषण नियन्त्रणमा खर्च गर्न सरकारले ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निशुल्क दिनुपर्ने औषधि किन समयमै उपलब्ध नगराइएको होला? ए सरकार व्यवस्थाले, बी खरिद प्रक्रिया झन्झटिलो भएर र सी काम हुने।
नहुने भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी व्यवस्थालेमा 35%, बी खरिद प्रक्रिया झन्झटिलो भएरमा 31% र सी कार्यवाही नहुने भएरमा 34% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, वातावरण प्रदूषण नियन्त्रणका लागि उठाइएको करको उपयोग किन नभएको होला? ए वातावरण मन्त्रालयको कमजोरीले, बी जनस्वास्थ्यमा संवेदनशील नभएर र सी समन्वयको अभावले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ललितपुर महानगरपालिकाले कर्मचारी व्यवस्थापन गर्न नसक्दा सरकारले खटाएका कर्मचारी मन्त्रालयमै फर्किएका छन्। संघीय संरचना अनुसार स्थानीय तहले कर्मचारी व्यवस्थापन गर्ने भए पनि वातावरण र संरचना अभाव देखाएर खटिएका कर्मचारी महानगरमा काम नगरी फर्किएका हुन्।
स्थानीय तहको शिक्षामा सुधार गर्ने जिम्मेवारीका साथ ललितपुर महानगरपालिकामा खटिएका उपसचिव हरि अर्याल त्यहाँ 3 महिना पनि बस्न सक्नु भएन। कार्यकक्ष व्यवस्थित नभएको र कानुनको अभावले महानगरपालिकाले काम दिन नसक्दा शिक्षा विभागमै फर्केको उहाँको भनाइ छ।
नयाँ ढङ्गले केही कामहरू गर्न सकिएला भन्ने हिसाबले त्यो अपेक्षा राखेर गएकै हो, उत्साहित भएरै गएकै हो होइन। तर चाहिँ त्यो जुन हिसाबले गइएको थियो सुरुमा त्यो किसिमको त्यहाँ इनाबलिङ इन्भाइरोमेन्ट चाहिँ भएन। त्यो सहज वातावरण चाहिँ काम गर्ने कार्य वातावरण चाहिँ त्यति अनुकूल नदेखेपछि अनि चाहिँ फिर्ता मागेर आएको हो।
शिक्षा मन्त्रालयका अर्याल मात्र होइन, सामान्य प्रशासन मन्त्रालयबाट गएका उपसचिव, पञ्चाधिकारी, महालेखा परीक्षकको कार्यालयका लेखा उपसचिव, अधिकृत लगायत महिला बालबालिका कार्यालयबाट खटिएका कर्मचारी पनि पुरानै कार्यालयमा फर्किएका छन्। महानगरपालिकाले भौतिक पूर्वाधार र कानुनको अभावमा व्यवस्थापन हुन नसक्दा कर्मचारी फर्किएको स्वीकार गरेको छ।
समायोजन प्रक्रियालाई अगाडि ल्याउने, ओडी गर्ने, त्यसपछि सरकारले जे रूपमा लान्छ तत्प्रयोजनका लागि मात्र गरौँ, हाललाई चाहिँ उहाँहरूलाई फिर्ता गर्न अनुरोध गर्ने भन्ने कुरा। त्यसका साथसाथै भौतिक पुनर्संरचना जुन छन् हाम्रा पूर्वाधारहरू, त्यो पनि हस्तान्तरण गर्न नेपाल सरकारलाई अनुरोध गर्ने भन्ने कार्यपालिकाको निर्णय पश्चात ती साथीहरूलाई फिर्ता पठाइएको हो।
ललितपुर महानगरपालिकामा जस्तै कर्मचारी व्यवस्थापन अन्य केही स्थानीय तहमा पनि देखिएको छ। कर्मचारी व्यवस्थापन भए पनि काममा समस्या भएको भक्तपुर स्थित मध्यपुर थिमी नगरपालिकाले जनाएको छ।
जुन रूपमा हामीले एक्सपेक्ट गरेका थियौँ, सोचेका थियौँ, त्यो अनुसार फुल इफिसियन्सीमा काम गर्न चाहिँ अलिकति पाइरहेको छैनौँ। काम आउटपुट चाहिँ त्यति फुल इफिसियन्सी आएको चाहिँ छैन, तैपनि चाहिँ काम चाहिँ रोकिएको छैन।
नयाँ संरचना अनुसार स्थानीय तहलाई बलियो बनाउँदै कर्मचारी व्यवस्थापन गर्न भौतिक पूर्वाधार र कानुनी जटिलता समाधान गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, ललितपुर।
नेपाल र भारतबीचको खुला सीमामा सुरक्षा सतर्कता र अवैध कारोबार रोक्न दुवै देशका सुरक्षा अधिकारीबीच पटक पटक सहमति हुँदै आएको छ। तर ती सहमति औपचारिकतामै सीमित रहेका कारण सीमा नाकामा हुने अवैध कारोबारले दुवै देशका सर्वसाधारण आजित बनेका छन्।
जनकपुरदेखि 22 किलोमिटर पूर्व धनुषाको कमलामाई नगरपालिकाको सघारा गाउँ हो यो। यो ठाउँ भारतीय सीमा नजिक रहेकाले भारत लैजानका लागि अहिले मदिरा अनलोड गर्ने काम भइरहेको छ। बिहार सरकारले मदिरा बेचबिखन र पिउन पूर्ण रूपमा प्रतिबन्ध लगाएपछि नेपाल र भारतका सुरक्षाकर्मीको मिलेमतोमा अहिले सीमा नाकामा मदिराको तस्करी निकै बढेको छ।
यहाँ पर प्रशासन इसके लिए मूक दर्शक बने हुआ है, क्योंकि बॉर्डर जो है वो खुला बॉर्डर है, किसी के पास कोई सिंबल है नहीं जो है ये क्या करने के लिए यहाँ आता है, क्या करने के लिए जाता है। थोड़ा सा परेशानियां होती है प्रशासन को भी, लेकिन उसके बावजूद भी प्रशासन चाहे तो यह चीज बंद हो सकती है।
नेपालको भन्दा बिहारमा 4 गुणा बढीमा मदिरा अवैध रूपमा बिक्री हुने गरेकाले दुवै देशका सुरक्षाकर्मीहरूको मिलेमतोमै तस्करी फस्टाएको दुवै देशका स्थानीयवासीको आरोप रहेको छ।
र एरिया ठुलो, प्रहरी जनशक्ति सानो र सूचनाको कमी र प्रहरी टाढै ड्रेसमा चिनिने र मुभमेन्ट चिनिने र उनीहरूले अपराधीहरू त्यसको लागि बचाउको लागि हरेक तरिकाहरू जानेको हुनाले प्रत्यक्ष प्रभावकारी अवस्था नभइसकेको अवस्थामा छ।
बिहार सरकारले मदिरा सेवन गर्नेहरूलाई कड़ा कार्यवाही गर्न थालेपछि धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी लगायतका सीमावर्ती क्षेत्रमा मदिरा पिउनेहरूको संख्यामा वृद्धि हुनुका साथै मदिरा बिक्री गर्ने पसल खुल्ने क्रम पनि दिनानुदिन बढ्दै गएको छ। मदिरा पिउन भारतीय नागरिक नेपालका मदिरा पसलमा आउने गरेका छन्।
उतातिरको मान्छेहरू चाहिँ खासै गरेर बोर्डर नजिकमा चाहिँ दारूको भट्टी भन्छ नि, अब त्यो खासै नम्बर नाम थाहा भएन, तर त्यहाँबाट युवाहरू चाहिँ उतातिरको भिआइपीहरू पनि रक्सी खान चाहिँ अबेला रातिसम्म पनि यतातिर आउँछ।
नेपाल र भारतबीच रहेको खुल्ला सीमा नाकाका कारण सुरक्षा सतर्कता बढाउन दुवै देशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठक बेला बखत पनि हुँदै आएको छ। तर अवैध गतिविधि रोक्न दुवै देशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठक औपचारिकतामा मात्रै सीमित बनेको देखिन्छ। कान्तिपुर समाचारका लागि महोत्तरी सहकर्मी अमरकान्त ठाकुरका साथ जनकपुरबाट अनिल मिश्रको रिपोर्ट।
गाईघाट दिक्तेल सड़क अन्तर्गत उदयपुर र खोटाङको सिमानामा रहेको सुनकोशी नदीमा पक्की पुल निर्माणमा ढिलाइ हुँदा वर्षेनी बेली ब्रिज लगाइँदै आइएको छ। प्राविधिक त्रुटिका नाममा ठेक्का लागेको 3 वर्षपछि पुलको डिजाइन फेरेर काम सुरु गरिएको छ।
उदयपुर र खोटाङको सिमाना फोक्सिन्टार स्थित सुनकोशी नदीमा पक्की पुल निर्माण नहुँदा चौथो वर्ष पनि बेली ब्रिज लगाइएको छ। हिउँदमा बेली ब्रिज लगाउने र वर्षायाममा खोल्दा प्रत्येक वर्ष 75 लाख भन्दा बढी खर्च हुन्छ। यस हिसाबले अहिलेसम्म करिब 3 करोड रुपियाँ खर्च भइसकेको छ। पक्की पुल निर्माणको ढिलाइले एकातिर खर्च बढ्दै गएको छ भने अर्कोतिर यात्रुहरू बेली ब्रिजमा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
नबनाउन्जेलसम्म हामी बेली ब्रिज करिब करिब 70-75 लाख वार्षिक खर्च भइरहेछ हाम्रो। त्यसले गर्दा अब छिटोभन्दा छिटो बनाइदियो भने राम्रो हुन्थ्यो।
2073 चैतसम्ममा काम सक्ने गरी 2070 सालमा गौरी पार्वती वाइपी जेबीले पुल निर्माणको जिम्मा लिएको थियो। पक्की पुलको डिजाइनमा त्रुटि भएको भन्दै निर्माण कम्पनीले समय सीमा सकिँदा पनि काम नगरेको हो। हाल 120 मिटर लम्बाइ रहने गरी आर्च प्रविधिको पुल निर्माणको काम सुरु गरिएको सरकारी प्राविधिकको भनाइ छ।
अब अलिकति द्रुत गतिमा हुन्छ जहाँसम्म लाग्छ, किनभने फाउन्डेसनको डेप्थ पुगिसकेको छ। अब हामी डन्डी बाँध्ने काम, रिएन्फोर्समेन्टको काम र कङ्क्रिटिङको काम गर्छौँ यतातिर वारिपट्टिको ब्याङ्कको। त्यस पछाडि गएर यो वर्ष फाउन्डेसन त्यही हो, फाउन्डेसन निकाल्न पाइयो भने अर्को वर्ष हामी सुपर स्ट्रक्चरमा अगाडि बढ्छौँ।
करिब 18 करोडको लागतमा सुनकोशी नदीमा पक्की पुल निर्माण गर्ने तयारी भइरहेको छ। फाउन्डेसनको काम सुरु भइसकेको र 3 वर्षभित्रमा निर्माणको काम सकिने निर्माण कम्पनीको दावी छ। डिजाइनमा भएको लापरवाहीले एकातिर सरकारको ठूलो धनराशि बेली ब्रिजमा खर्च भएको छ भने अर्कातिर सर्वसाधारणले शास्ति पाएका छन्। प्रविधि फेरिएर अहिले सुरु भएको काममा पनि ढिलाइ नगर्नतर्फ जिम्मेवार निकायको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। दलहरुबीच राष्ट्रियसभा गठनका विषयमा सहमति नजुट्दा सरकार गठन र संसद आह्वान प्रक्रिया लम्बियो। सहमतिकै आधारमा राजनैतिक गतिरोध अन्त्य गर्न राष्ट्रपतिको आग्रह। प्रदूषण न्यूनीकरणका लागि सरकारले सर्वसाधारणबाट उठाएको 4 अर्ब 20 करोड भन्दा बढी रकम अझै खर्च भएन। बढ्दो प्रदूषणले सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर। 531 रुपैयाँ प्रति क्विन्टलका दरले किसानले उखु बिक्री गर्न थाले। किसान र चिनी मिलबीच उखुको मूल्य पुनः निर्धारण गर्ने सहमति।
सर्लाही र नवलपरासीका किसानले चिनी मिललाई आफ्नो उखु बेच्न सुरु गरेका छन्। अहिले मिल मालिकले किसानसँग 531 रुपैयाँ 20 पैसा प्रति क्विन्टलका दरले उखु लिने र माघ 15 गतेभित्र पुनः बैठक बसेर मूल्य निर्धारण गर्ने सहमति भएपछि सर्लाही, नवलपरासी, कपिलवस्तु, बारा र पर्साका किसानले चिनी मिललाई उखु बेच्न सुरु गरेका हुन्।
उचित छैन। हामीहरू दौराको रेट 800-1000 रुपियाँ छ, उखुको रेट दौरा से अधिक रेट राख्नु होला, है किन? कोही कारणले हामी मजबुरी भएर हामी किसानहरूलाई उखु कहाँ ले जाने, उखु त मिलेमा ले जाने, है किन? कोही कारणले हामी खेत खाली गरिरहेको छ।
रौतहटमा भने चिनी मिलले किसानको उखु खरिद नगरेकाले उखु किसानले जिल्ला बाहिरका चिनी मिललाई उखु बिक्री गर्न थालेका छन्। रौतहटको गरुडा नगरपालिकाको मोहम्मदपुरमा रहेको चिनी मिलले अहिलेसम्म उखु खरिद नगरेकाले किसान जिल्ला बाहिर उखु बेच्न बाध्य भएका हुन्।
मिल टाइमली चालू न होए के कारण से गहूँ खेती करे के लेल आगात मिल चले के लेल कलिया के लेल हमनी ऊख दे रहल छी। कलिया चीनी मिल के लेल ई चीनी मिल के माध्यम से ना आयल, किसान अपना निजी माध्यम से कांटा बैठा के निजी खर्च बेहोर के ई कांटा बैठा के कलिया ऊख हमनी दे रहल।
रौतहटमा 4800 हेक्टरमा उखु खेती हुँदै आएको छ। देशकै सबैभन्दा बढी सर्लाहीमा 26,000 हेक्टर जमिनमा उखु खेती हुने गरेको छ। नवलपरासीमा भने 5,000 हेक्टर जमिनमा मात्रै उखु खेती हुने गरेको छ। बारा, पर्सा र कपिलवस्तु अनि कैलालीमा पनि उखु खेती हुँदै आएको छ।
हिमाली भेगतर्फ फर्केको भूभाग रहेको पाल्पाका अधिकांश किसान पछिल्लो समय सुन्तला खेतीतिर आकर्षित भएका छन्। कम लगानी र थोरै परिश्रमबाट मनग्गी आम्दानी हुन थालेपछि धेरै किसानले सुन्तला खेती रोज्न थालेका हुन्।
पाल्पाको चापपानी, छहरा, मुझुङ, पालुङ मैनाली, भुवन पोखरी, जल्पा, बन्दी पोखरा र नायरन मतलेसमा लटरम्मै फलेका सुन्तला पहेँलपुर पाकेका छन्। स्थानीय बासिन्दाले पछिल्लो समय व्यावसायिक सुन्तला उत्पादनमा समय खर्चिएका छन्।
गाउँपालिकाले यस उहरूले सरकारले हामीलाई व्यावसायिक खेती गर्न अलि के गरे सहयोग गर्यो भने हामी अझै राम्रो गर्थ्यौँ।
मकै, कोदो र गहुँ रोप्न छाडेर सुन्तला रोपेर वार्षिक लाखौं आमदानी लिन थालेका छन्। प्राविधिक सहयोग, मलबिउ अनुदान र बिरुवा पाउने हो भने यहाँका धेरै किसान व्यावसायिक सुन्तला खेती गर्ने बताउँछन्।
सरकारले जो प्राविधिक सुविधाहरू दिइराखेको छ त्यसलाई अझै बढाइदिए भने यहाँको जनताहरूले अझै लाभान्वित हुने थिए।
स्थानीय तहको निर्वाचन भइसकेकाले सुन्तलाको व्यावसायिक पकेट क्षेत्र बनाएर सहयोग सहित अघि बढ्ने गाउँपालिकाले जनाएको छ।
सुन्तलामा लाग्ने विभिन्न प्रकारका रोगहरू हुन्छन्, तिनीहरूलाई त्यो रोगको बाट बिरुवाहरूलाई बचाउनको लागि पालिकाबाट त्यसलाई अलिकति व्यवस्थित गर्ने प्रयोजन अगाडि बढाइयो भने त्यहाँका किसानहरूलाई राहत पुग्नेछ भन्ने मलाई लागेको छ।
पाल्पाको 910 हेक्टर क्षेत्रफलमा 6600 मेट्रिक टन सुन्तला उत्पादन हुन्छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्यालको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले सेवामा सुधार ल्याउन र चुहावट रोक्न आफ्ना कर्मचारीसँग कार्य सम्पादन सम्झौता गरेको छ। पहिलो चरणमा ग्राहक तथा वितरण सेवाका कर्मचारीसँग कार्य सम्पादन सम्झौता सुरु गरेको प्राधिकरणले सम्झौतामा उल्लेख भएको लक्ष्यको 50% प्रगति हासिल गर्ने कर्मचारीलाई प्रोत्साहन भत्ता दिने तयारी गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमार घिसिङले ग्राहक तथा वितरण सेवा निर्देशनालय विराटनगरका प्रमुख वज्रभूषण चौधरीसँग सम्झौता गरी कार्य सम्पादन सम्झौताको आरम्भ गर्नुभएको छ। प्राधिकरण विराटनगर क्षेत्रीय कार्यालयका प्रमुख चौधरीले आफू मातहतका 17वटा वितरण केन्द्रका प्रमुखहरूसँग यस्तै खाले कार्य सम्पादन सम्झौता गर्नुभएको छ। वितरण केन्द्र प्रमुख संघको सम्झौतामा विद्युत चुहावट घटाउने, प्रशासनिक खर्च घटाउने, बाँकी बक्यौदा असुल गर्ने, स्तरीय भरपर्दो तथा सुरक्षित विद्युत सेवा प्रदान गर्ने, ग्राहक सेवाको स्तर वृद्धि गर्ने लगायतका कार्य सम्पादन सूचाङ्क निर्धारण गरिएको छ। हरेक क्षेत्रीय कार्यालय र त्यस मातहतका वितरण केन्द्रलाई चुहावट नियन्त्रण, महसुल संकलनको अवधि घटाउने विषयलाई मुख्य लक्ष्य बनाइएको छ। हरेक 4-4 महिनामा कार्य सम्पादन सूचकाङ्कको मूल्याङ्कन गरिनेछ। हरेक वितरण केन्द्रलाई चुहावट नियन्त्रण र बक्यौता असुलीमा दिएको लक्ष्यको कम्तीमा 50% प्रगति हासिल गरेमा सम्बन्धित कार्यालयका प्रमुखलाई निश्चित रकम नगद प्रोत्साहन भत्ता स्वरूप उपलब्ध गराउने व्यवस्था समेत गरिएको छ। प्राधिकरणले ग्राहक तथा वितरण सेवा अन्तर्गतका क्षेत्रीय कार्यालय र वितरण केन्द्रका प्रमुखहरूसँगका कार्य सम्पादन सम्झौता गरिसकेपछि अन्य विभागका प्रमुखहरूसँग पनि यस्तै खाले सम्झौता गरिने जनाएको छ। केही वर्ष अघिसम्म नारायणी नदीमा माछा मारेर जीविकोपार्जन गर्दै आएका नवलपरासीका बोटे र माझी मुसहर समुदायले अहिले व्यावसायिक रूपमा पोखरी निर्माण गरेर माछा पालन गर्न सुरु गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जले नारायणी नदी र आसपासका खोलामा माछा मार्न रोक लगाएपछि बोटे र माझी मुसहर समुदायले गाउँमै पोखरी खनेर माछा पाल्न थालेका हुन्। मध्यवर्ती उपभोक्ता समिति माझी मुसहर बोटे कल्याण समिति नामक समूह गठन गरी 2 वर्षदेखि उनीहरूले माछा पालन गरिरहेका छन्। पुर्ख्यौली पेसालाई व्यावसायीकरण गर्दा राम्रो कमाई हुने उनीहरू बताउँछन्।
अब 1 किलो जति ल्यायो होइन, अब घरै पकाउँदा ठिकै हुन्थ्यो। अब अहिले पोखरीमा माछा पालन समूहले गरेको छ होइन, त्यसमा चाहिँ अब व्यवसाय गर्न र घर खर्ची चलाउन पनि हामीलाई सजिलो भएको छ।
मध्यवर्ती वन क्षेत्रले पोखरी खन्न जमिन उपलब्ध गराएपछि जलाशय बनाएर उनीहरूले सामूहिक रूपमा माछा पालन गर्न सुरु गरेका हुन्।
मंगिरमा नेपाल आउने रेमिट्यान्स करिब 1.5% घटेको छ। भूकम्प यता वृद्धि दर समेत घटेको रेमिट्यान्समा दशैं लगत्तै थप गिरावट आएको हो। नेपाल राष्ट्र ब्याङ्कले रेमिट्यान्स सेचुरेसनमा पुगेको जनाएको छ। राष्ट्र ब्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा नेपाल आउने रेमिट्यान्स मंगिर महिनामा 1.4% बिन्दुले घटेको हो। भूकम्पपछि वैदेशिक रोजगारीमा जानेको संख्या पहिलेको तुलनामा कम हुनु र मलेसियाको मुद्रा अमेरिकी डलरको तुलनामा कमजोर हुँदा पनि रेमिट्यान्स घटेको राष्ट्र ब्याङ्कको विश्लेषण छ।
त्यो अलिकति डिप्रिसिएट भएको कारणले पनि उनीहरूले प्राप्त गर्ने वेजेस, उनीहरूले प्राप्त गर्ने चाहिँ रेमुनरेसनमा कमी आयो डलरमा कन्भर्ट गर्दा। रिङ्गिट कमजोर भयो, त्यसैले डलर उनीहरूले पठाउने हो, त्यसले कारणले पनि रेमिटान्स चाहिँ को ग्रोथ चाहिँ नेगेटिभ हुन गएको हो।
वृद्धि दर घटेकै कारण कुल गृहस्थ उत्पादनमा रेमिट्यान्सको योगदान 30%बाट घटेर 26%मा झरेको छ। 2072 सालको भूकम्पपछि रेमिट्यान्सको वृद्धि दर बिस्तारै घट्न थालेको हो।
अहिले चाहिँ अलिकति ऋणात्मक दिशातिर गएको अवस्था छ। कुनै महिना ऋणात्मक हुन्छ, कुनै महिना 2-3% को पोजिटिभ भइराखेको छ। अर्थात् विप्रेषण प्रवाह स्याचुरेसन बिन्दुमा पुगेको अवस्था चाहिँ छ।
अब लागौं अन्तर्राष्ट्रिय समाचार। सत्तारूढ भारतीय जनता पार्टीले हिमाचल प्रदेशमा बहुमत ल्याएको एक सातापछि जयराम ठाकुरलाई मुख्यमन्त्रीका रूपमा नियुक्ति गर्ने भएको छ। ठाकुर हिमाचल प्रदेशमा लगातार पाँचौं पटक विधायकका रूपमा निर्वाचित हुनुभएको हो। उहाँ भाजपाका लागि हिमाचल प्रदेशको पूर्व अध्यक्ष पनि रहिसक्नु भएको छ। ठाकुरकै अगुवाईमा सन् 2007मा भाजपाले हिमाचल प्रदेशमा चुनाव जितेर सरकार बनाएको थियो। निर्वाचन अघि भाजपाले प्रेमकुमार धुमललाई मुख्यमन्त्रीका रूपमा अघि सारे पनि धुमलले पराजय बेहोरेपछि ठाकुर हिमाचलको मुख्यमन्त्री बन्नुहुने भएको हो। भाजपाले हिमाचलमा 68 मध्ये 44 सीटमा जित हात पारेको थियो। सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। दलहरूबीच राष्ट्रियसभा गठनका विषयमा सहमति नजुट्दा सरकार गठन र संसद आह्वान प्रक्रिया लम्बियो। सहमतिकै आधारमा राजनैतिक गतिरोध अन्त्य गर्न राष्ट्रपतिको आग्रह। प्रदूषण न्यूनीकरणका लागि सरकारले सर्वसाधारणबाट उठाएको 4 अर्ब 20 करोड भन्दा बढी रकम अझै खर्च भएन। बढ्दो प्रदूषणले सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर। 531 रुपैयाँ प्रति क्विन्टलका दरले किसानले उखु बिक्री गर्न थाले। किसान र चिनी मिलबीच उखुको मूल्य पुनः निर्धारण गर्ने सहमति। आफ्ना विषयमा विशेषज्ञता हासिल गरेर काठमाडौँमा कार्यरत चिकित्सकहरूको सक्रियतामा स्थापित एक एक पाइलाले देशका दुर्गम स्थानमा उपचार सेवा पुर्याउँदै आएको छ। सरकारी उदासीनता र चेतनाको कमीले स्वास्थ्य सेवा नपुगेका स्थानमा जनस्तरबाट सक्रियता बढाउनु निकै प्रशंसनीय काम हो।
काठमाडौँमा निकै व्यस्त रहेका चिकित्सकहरूको सक्रियतामा एक एक पाइलाको स्थापना भएको हो। राज्यबाट एक पैसा नलिई र राज्यलाई कुनै दोष पनि नदिई एक नागरिकको नाताले देशप्रति जिम्मेवार बन्दै उनीहरूले सेवामूलक संस्था स्थापना मात्र गरेनन्, देशका दुर्गम स्थानहरूमा चिकित्सकहरूको ठूलै जत्था पुगेर उपचारमा सक्रिय पनि भए। एक एक पाइलाले देश विदेशमा सांगीतिक कार्यक्रम गरी रकम उठाउने र उठेको रकमले देशका दुर्गम स्थानहरूमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ।
र जब हामी जान्छौँ त्यसमा चाहिँ पुरा अपरेसनदेखि सबै शल्यक्रिया पनि गर्ने, मेडिकल पनि गर्ने, रगतको जाँच पनि गर्ने भनेर चाहिँ अहिले चाहिँ हाम्रो एउटा कम्प्लिट एउटा सानो एउटा हस्पिटलै गएर चाहिँ एउटा दुर्गम क्षेत्रमा गएर चाहिँ स्थापना गरेर चाहिँ 6-7 दिनलाई हामी काम गर्छौँ।
विशेष स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको एक एक पाइलाले सिमीकोट, मुगु, गामगढी लगायतका स्थानमा 3 दिने शिविर सञ्चालन गरिसकेको छ। स्वास्थ्यको पहुँच सजिलै नहुने दुर्गम क्षेत्रका मानिसहरूका लागि काम गरेर उनीहरू धेरैका लागि प्रेरणा बनेका छन्।
त्यहाँका मान्छेहरूमा मोस्टली अब त्यही हो, न्युट्रिसनको इस्युजहरू छँदैछ भने अरू चाहिँ विभिन्न अब नेपाली रोग भन्छौँ जहिले पनि हामी, ग्यास्ट्रोएन्टराइटिस, ग्यास्ट्रिक प्रब्लम जुन नेपालको उ छ त्यो भइहाल्छ, दाँतको प्रब्लम उत्तिकै छ, आँखाकोमा बुढाबुढी कति अनट्रिटेड उहरू छन्।
सरकारी सक्रियता कम रहेका दुर्गम क्षेत्रमा जनस्तरबाट यसै गरी अरू अरूले पनि सक्रियता बढाउन सके धेरैले उपचारको अभावमा ज्यान गुमाउनु पर्ने थिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।
प्रहरीले प्रकाशन भएका समाचारको स्रोत माग्दै केही अनलाइन तथा पत्रिकालाई पत्राचार गरेको भन्दै पत्रकार महासंघले विरोध जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले केही अनलाइन तथा पत्रिकालाई पूर्व डीआईजी नवराज सिलवालले प्राप्त गरेको कार्य सम्पादन मूल्याङ्कनको कागजको स्रोत उपलब्ध गराउन भन्दै पत्राचार गरेपछि महासंघले विरोध गरेको हो। महासंघका महासचिव रमेश विष्टद्वारा जारी विज्ञप्तिमा समाचारको स्रोत मागेर प्रहरीले पत्र काटेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस किसिमका घटनाले संचार माध्यमले निर्बाध रूपमा प्रेस स्वतन्त्रताको उपभोग गर्न काममा बाधा पुर्याउने महासंघको ठहर छ।
अब पालो सामाजिक सञ्जालको।
आजको सामाजिक सञ्जालमा राष्ट्रिय सभा गठन सम्बन्धी विषय र दलहरू बीचको विवाद लगायतका प्रसंगले बढी चर्चा पाएका छन्। राष्ट्रिय सभा गठन विधेयक राष्ट्रपति कहाँ रोकिएको प्रति इंगित गर्दै सुनिल नेपाल ट्विटरमा लेख्नुहुन्छ, प्रदेश राजधानीको लफडा सुल्झाउनु छ, प्रदेश नामाङ्कनको भुङ्ग्रो निभाउनु छ, त्योभन्दा अघि राष्ट्रिय सभा गठनको गाँठो फुकाएर आलो पालो सरकार चलाउनु छँदैछ। त्यतिबाट फुर्सद मिले बेला बेलामा संविधान संशोधनको लफडा चर्काउनु परिगयो, देश त फेरि बन्ने भयो। दलहरूलाई सहमति गर्न आग्रह गर्दै ऋषि बराल ट्विट गर्नुहुन्छ, जनमत भागभण्डा भन्दा पनि स्थिर राजनीति र स्थिर सरकारका लागि हो, भागभण्डाको लागि होइन। नेताहरूमा चेतना जागोस्। क्रिसमसको शुभकामना दिँदै इन्दु ट्विटरमा लेख्नुहुन्छ, म हिन्दू हुँ तर पनि म मेरा क्रिस्चियन मुस्लिम साथीसँगै क्रिसमस र ईद मनाउँछु र हाम्रो दशैं तिहारमा उनीहरूलाई बोलाउँछु। यसरी नै हरेक चाडपर्वले हामीलाई नयाँ रौनक लिएर आउँछ। फरक प्रसंगमा विजय भट्टराई ट्विट गर्नुहुन्छ, पढेका म्यादी प्रहरीमा, नपढेका राजनीतिमा, अनि कालीकोट घटनाको दोष कसलाई दिने, यहाँ यस्तै हुन्छ। र अन्त्यमा जुगल हिमालको काखबाट भन्दै इन्द्रध्वज छेत्रीले फेसबुकमा सुन्दर तस्बिरहरू पोस्ट गर्नुभएको छ।
हामीसँग खेलकुद समाचारहरू बाँकी नै छन्, त्यससँगै मुख्य समाचार। राखेप च्याम्पियनसिप आजबाट औपचारिक रूपमा सुरु। च्याम्पियनसिपमा 29 खेल समावेश। 531 रुपैयाँ प्रति क्विन्टलका दरले किसानले उखु बिक्री गर्न थाले। किसान र चिनी मिलबीच उखुको मूल्य पुनः निर्धारण गर्ने सहमति।
राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको राखेप च्याम्पियनसिपको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको छ। च्याम्पियनसिपमा रहेको भलिबल प्रतियोगिता पोखरामा हुनेछ। भलिबलमा 5 विकास क्षेत्र र 3 विभागीय गरी 8 टोलीको सहभागिता रहनेछ। मौसमको प्रतिकूलताका कारण पौडी र ट्रायथलन यसअघि नै भइसकेका छन्। त्यस्तै प्राविधिक कारणले कराते र लन टेनिसको राष्ट्रिय प्रतियोगिता पनि सम्बन्धित राष्ट्रिय खेल संघले आयोजना गरिसकेको छ। यसै च्याम्पियनसिपबाट राष्ट्रिय टिमको छनौट समेत हुनेछ। पहिलो पटक आयोजित राखेप च्याम्पियनसिपमा squash, volleyball, athletics, boxing, handball, taekwondo, कुस्ती, judo, table tennis, kabaddi, shooting, भारोत्तोलन, गोल्फ, साइक्लिङ, हकी, खोखो, उसु, पौडी, आर्चरी लगायतका 29 खेलहरू रहेका छन्। च्याम्पियनसिपमा 1791 महिला र 2249 पुरुष खेलाडी गरी 4082 खेलाडीले 615 स्वर्ण, 615 रजत र 897 काँस्य गरी कुल 2127 पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। राखेप च्याम्पियनसिप एक महिनासम्म सञ्चालन हुनेछ। राजधानीमा सम्पन्न यानेक्स सनराइज नेपाल अन्तर्राष्ट्रिय ब्याडमिन्टन सिरिजको फाइनलमा नेपालका मिक्स डबलमा दिपेश धामी र शोभा गौचनको जोडी भारतका भी देवलेकर र हरिका भेलुरदुर्थीको जोडीसँग पराजित भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको प्रतियोगितामा नेपाली खेलाडी दिपेश र शोभाले पहिलो सेटमा राम्रो सुरुवात गरे पनि अन्तिम समयसम्म सम्हालिन नसक्दा पहिलो सेट 21-15 को स्कोरले खेल गुमाउन पुगे। दोस्रो सेटमा पनि एक आपसमा तालमेल बिग्रदा सुरुदेखि नै पछि परेका नेपालले भारतसँग 7-21 को सेटमा पराजित बन्दै मिक्स डबल समूहको दोस्रो स्थानमा चित्त बुझाएका छन्। भारत भने मिक्स डबल समूहको पहिलो बन्न सफल भएको छ। आज भएको फाइनलमा मेन्स सिंगलतर्फ भारतका एल सारंगले आफ्नै देशका एस जयसवाललाई हराएर पहिलो बनेका छन्।
सुनसरी फुटबल टिमले सशस्त्र प्रहरी बललाई हराउँदै फाल्गु नन्द गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ।
फिदिम माविको खेल मैदानमा आज भएको क्वार्टर फाइनलमा सुनसरीका हेमन्त थापा मगरले पहिलो हाफको 27औं मिनटमा गोल गर्दै आफ्ना टिमलाई अग्रता दिलाएका थिए। खेलको 37औं मिनटमा पुनः हेमन्तले नै दोस्रो गोल गर्दै गोल संख्या दोब्बर बनाए। दोस्रो हाफमा सुनसरीका लागि तीर्थ बस्नेतले तेस्रो गोल गरेपछि सुनसरीको जित निश्चित बनेको थियो। यता सशस्त्रले गोल गर्न नसक्दा सुनसरी 3-0 गोल अन्तरले विजय भएर सेमी फाइनलमा स्थान पक्का पार्न सफल भयो। आजको खेलको म्यान अफ the match सुनसरीका हेमन्त थापा घोषित हुँदै 10,000 नगद प्राप्त गर्न सफल भए। भोलि हुने खेलमा आयोजक फिदिम स्पोर्टिङ क्लब र बिर्था युनाइटेड झापा भिड्ने भएका छन्। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा अहिलेसम्मका मुख्य समाचारहरू फेरि एकपटक। दलहरुबीच राष्ट्रियसभा गठनका विषयमा सहमति नजुट्दा सरकार गठन र संसद आह्वान प्रक्रिया लम्बियो। सहमतिकै आधारमा राजनीतिक गतिरोध अन्त्य गर्न राष्ट्रपतिको आग्रह। प्रदूषण न्यूनीकरणका लागि सरकारले सर्वसाधारणबाट उठाएको 4 अर्ब 20 करोड भन्दा बढी रकम अझै खर्च भएन। बढ्दो प्रदूषणले सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर। 531 रुपैयाँ प्रति क्विन्टलका दरले किसानले उखु बिक्री गर्न थाले। किसान र चिनी मिलबीच उखुको मूल्य पुनः निर्धारण गर्ने सहमति। र राखेप च्याम्पियनसिप आजबाट औपचारिक रूपमा सुरु। च्याम्पियनसिपमा 29 खेल समावेश। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।